हेलो हेलो साथीहरू, गुड मर्निङ। यति धेरै आयो नुहाउने घिउ, पकाउन पनि मिठो छ, मिठो छ। हेलो हेलो साथीहरू, गुड मर्निङ। टासी धेले सम्पूर्णमा। हेर्नु न, आज बिहान चाहिँ यति शान्तसँग पानी परिरहेको छ, हावाहुरी नआइकन। हिजो भने यति ठुलो हावाहुरी आयो कि यो आँपको फुलहरू त सब झारेर पनि यो घरको टिन उडाउने, धेरै ठाउँमा धेरै नोक्सान बनाएको छ। तर अहिले बिहान चाहिँ यो टाइम कति भयो भने 11 बज्न 20 मिनट बाँकी रहेछ। यतिको टाइममा चाहिँ पानी शान्तसँग आइरहेको अवस्था। आउन त अलि अगाडिदेखि नै 10 बजीदेखि नै परेको हो, सिमसिम पानी परिरहेको थियो, हावाहुरी नआइकन। तर अहिले चाहिँ एकदमै ठुलो पानी आयो। हेर्नु न, यति ठुलो पानी आयो। यति ठुलो पानी आयो। बिचरा कति ठाउँमा त तोरीहरू थन्काउनु नि पाएको छैन, नोक्सान गर्नलाई आउँछ पानी, चाहिने बेलामा चाहिँ आउँदैन। तोरी ढलेर हेर्नु न, यहाँ यस्तो अवस्थामा छ, तोरीको बिजोग भयो। गहुँ त अब पाकेको छैन, ठिकै छ। ल हेर्नु त, तोरी सब ढलाइदियो। गाजर पनि उखाल्ने टाइम भइसकेको थियो, यो पानी परिरहेको भएर उखाल्न पाएको थिएन। झन् पानी थपिएर हेर्नु त, किसानीलाई जताबाट पनि मार। यति धेरै पानी बगिरहेछ। तपाईँहरूकोतिर के कस्तो छ साथीहरू? पानी हावाहुरीले कतिको दुःख दिएको छ? हाम्रोतिर चाहिँ यस्तो छ है त नजारा। अहिले भने हावाहुरी नआइकन पानी मात्रै आइरहेको अवस्था। यस्तो विधि पानी परिरहेछ। आज साथीहरू, यो पानीले गरेर यति धेरै जाडो पलाएको जस्तै भएको छ क्या फेरि हाम्रोतिर चाहिँ एकदम जाडो छ। आज जाडोको दिनमा चाहिँ तातो तातो आलु चप बनाएर तातो तातो आलु चपको मजा लिनुपर्छ। जाडोमा तातो आलु चप खानुको छुट्टै मजा हुन्छ। अहिले खाने बेलामा फेरि म मेरो साथीहरूसँग भेट्छु है त। बिचरा मेरो कुखुराहरू किन पानीमा आएको होला है? हाँसलाई त ल पानी ठिकै छ, यो कुखुरालाई त पानी सहन्न नि। सबैजना उता खोरमा बसिरहेछ। यो दुई चारवटालाई चाहिँ किन पानी चाहियो होला? ए माटो जति खाएर कुखुराले ढुङ्गा र माटो खानु पर्दो रहेछ लोकल कुखुरालाई। यति खाल्टो खाल्टो बनाएको छ, यहाँ त एक टिप माटो नै जान्छ होला। पचाउँदो रहेछ क्या ढुङ्गा माटो बालुवाहरू जति सबै खाँदो रहेछ यो लोकल कुखुराले चाहिँ। ल खोरभित्रै छ यिनीहरू। पानी यस्तरी बगिरहेछ। टाइगर, टाइगर, जाडो भयो? खोरमा बरु पानी आएको थिएन होला नि, त्यहाँ चाहिँ जानुपर्छ नि। जाडो भएको भएर आलु चप बनाएर खाने प्लान गरेको। अब म चाहिँ आलु चपतिर लाग्दैछु है त। आलु चप बनाउँदाखेरि राख्ने सामग्रीहरू धनियाँ, हरियो लसुन, प्याज अनि हरियो खुर्सानी, यति त भइहाल्यो। अब म यहाँ आलु चपमा बनाउने अब मैले त पेस्ट भन्छ क्या अरे, तपाईँहरूले के भन्नुहुन्छ थाहा छैन है। यो चाहिँ बेसान राख्छु, 2 3 4 चम्चा बेसान, 4 चम्चा बेसान। त्यसपछि मैले भुटेर घरमै पिनेको टिम्बुरले छुट्टै स्वाद दिन्छ, मलाई चाहिँ मनपर्छ, मनपर्छ भने राख्न सक्नुहुन्छ। यो चाहिँ जिरा र धनियाँ भुटेर पिसेर राखेको घरमै। अनि यो रह्यो चामलको पिठो, चामल भिजाएर पिनेको पेस्ट यस्तो छ। यसले चाहिँ क्रन्ची बनाउँछ आलु चपलाई। आलु चपलाई क्रन्ची बनाउने भएको भएर मैले पनि पिनेर राखेको चामल। अब यसमा चाहिँ म थोरै कलर पनि राखौँ, खाने कलरफुल नै हो। नुन चाहिँ स्वाद अनुसारको, अलिकति यो कश्मीरी मिर्च, यो बेसार त राख्दैन, राख्नु पानी राख्दै आलु चप बनाउनको लागि आलुमा मसलाहरू, प्याज, लसुन, पत्ता सबै राखेर तयार गरिसक्यो। यतापट्टि आलु चपलाई लगाउने पेस्ट पनि तयार भइसक्यो। यता आएर तेल पनि तयार भइसक्यो है त। अब म आलु चप बनाउँछु, कतिको टेस्टी हुन्छ या हुँदैन अहिले म खाएपछि म मेरो साथीहरूलाई आलु चपको टेस्ट भन्ने छु है त। भन्दै अब म आलु चप पकाउनेतिर लाग्छु। आलु बनाइसक्यो। अब आमालाई चाख्नलाई ल खानु त आमा, कस्तो छ? तातो छ है, बिस्तारै गरेर खानु। ओहो फुटायो,
मिठो छ।
मिठो छ
त्यो त घिउ पनि निक्ल्यो।
हो। खानु कस्तो क्रिस्पी आवाज आउनुपर्छ त। मैले नि टिसो। अस्तिको भन्दा आजको नुन कम छ है आमा। अस्तिको अलिक टक्क थियो नि त, हामीलाई ठिकै थियो, तपाईँलाई चाहिँ नुन चर्को, आजको ठिक्क छ। ल खानु बिस्तारै।
खाया।
मै पार्नुभएको
हजुर।
तर जम्मा गरेर मै बनाउँदैछ। यता हुनुहुन्छ मै पार्ने मेरो बुढा।
हाई, नमस्कार सबैजनालाई।
मोटिसकेर घिउ पनि निस्किसक्यो। वाउ, लगभग एक माना आउँछ। यति धेरै आयो नुहाउने घिउ। पकाउन पनि सुरु गरेँ। आलु चप सबै बनाएर सकियो। अब म पनि एउटा खान्छु। कस्तो तातो भएको छ त आलु चप। ल मैले पनि लिएँ है त साथीहरू।
ओहो, के तातो भयो त, टोक्न सकेन। एकदम मिठो टेस्ट भएको रहेछ थोरै लिँदा पनि। साँच्ची नै चामलको के अरे पिठो राखेर, थोरै पिठो राखेर बनाउँदा चाहिँ आलु चप क्रिस्पी नै हुँदो रहेछ। एकदम तातो भयो। अब म बिस्तारै खान्छु है त साथीहरू। भन्दै अब आजको मेरो भ्लग पनि यतिकैमा बिदा गर्न चाहन्छु। आज एकदमै पानी परेको, बिहानदेखि पानी परेको, अहिलेसम्म पनि मसिनो पानीहरू झरिरहेकै अवस्था। अनि मलाई पनि एकदम तातो तातो आलु चप खानु मन लागिरहेको। जाडोको बेलामा तातो तातो आलु चप खानुको मजा छुट्टै हुन्छ। एकदम मिठो आलु चप बनाएर पनि हामीहरूले खाँदैछु। र आजलाई चाहिँ फेरि पनि बिदा हुँदै फेरि अर्को भ्लगमा छिट्टै भेट्ने बाचाका साथ बाई मेरो साथीहरू, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला है त।